नमस्ते, नमस्कार। आज चाहिँ मैले कुनै पनि गीतको भिडियो, टिकटकको भिडियो, कुनै पनि रमाइलो भिडियो लिएर म आएको छुइनँ। पहिलाभन्दा म अलिक धेरै दुब्लाएको पनि छु, हल्का हल्का बिरामी पनि छु। थर्मोमिटरले चेक गर्दाखेरि रातो देखाइरहेको छ हप्ता 10 दिनदेखि। अस्ति मेडिकल पनि गएको थिएँ, हप्ता एक दिनको दबाई दिएको थियो, औषधि पनि खाइरहेको छु। औषधि अलिक धेरै कडा भएको कारणले गर्दाखेरि अलिक धेरै कमजोरी भइरहेको छु। अनि मैले भन्न खोजेको के हो भने, मेरो फेक आइडी बनाएर, मेरो नामको फेक आइडी बनाएर कसैले चाहिँ मेरो घरमा कान्छी बुहारीलाई म्यासेज गरेको छ अरे। धेरै अनेक थोक के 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 हरेक थोक भनेर म्यासेज गरेको छ अरे। मेरो आमालाई चाहिँ आमा मऱ्यो भने चाहिँ रुमालमा पोको पारेर नुन खाने, के गर्ने, यस्तो यता उता के के, भाइ बुहारी यस्तो उस्तो के के हरेक थोक के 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 भनेर म्यासेज गरेको छ अरे हैन। मेरो फेक आइडी बनाएर, मेरो नामबाट कसैले चाहिँ फेक आइडी बनाएर कसैले चाहिँ म्यासेज गरेको रहेछ। अनि त्यो म्यासेज सुन्ने बित्तिकै आमा चाहिँ रुनुभयो अरे हैन। तर मेरो आमालाई रुवाउने काम कसले गर्यो? मेरो आमा रुनु भयो अरे भन्ने सुन्ने बित्तिकै मेरो एकदम भक्कानेर आयो के, मेरो मुटु भक्कानेर आयो। मैले मेरी आमालाई त जन्मेर यत्रो भएँ, आजसम्म मैले जानी जानी कहिले पनि मेरो आमालाई मैले रुवाएको छैन, आजसम्म मैले रुवाएको छैन। तर यो हाम्रो घरभित्र के षड्यन्त्र भइरहेछ, हामी दाजुभाइ दाजुभाइमा झगडा लगाउने, घर घरमा झगडा गराउने, यो सबै के के भइरहेछ, कसले यो गरिरहेछ भन्ने कुराहरू चाहिँ मेरो दिमागमा आएको छैन के यो के भइरहेको छ हाम्रो घरभित्र, किन चाहिँ यस्तो भइरहेछ। मेन कुरा भनेको चाहिँ आफ्नो घरमा आफ्नो सन्तान थाहा छ नि, कस्तो छ, मेरो छोरो कस्तो छ, कस्तो व्यवहारको छ हैन, अब मेरो दाइ कस्तो व्यवहारको छ हैन, मेरो भाइहरू कस्ता छन्, आफ्नो घर परिवारमा थाहा हुन्छ नि। सानैदेखि जन्माएर हुर्काएपछि त मेरो छोराछोरी व्यवहार यस्तो छ भन्ने कुरा थाहा छ नि त। यो त कसैले भन्नुपर्ने होइन, आफ्नो घरको त सबै थाहा हुन्छ नि, आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो सन्तान कस्ता खालका छन्, कस्ता ढङ्गका छन् भन्ने कुराहरू सबैलाई थाहा छ नि त। यो त आफैले बुझ्ने कुरा हो नि त। यो त अरूले यस्तो भयो अरे भने त्यसको लैलोमा कुद्ने होइन नि त। उसले के भन्न खोज्दैछ, उसले भनेको कुरा आफूले बुझ्ने, त्यसलाई पक्ड्ने हो नि त। जसले ल यसले त यसो भन्यो अरे भनेर त्यसलाई औँला उठाउने काम त हुँदैन नि त हैन। जस्तै मैले त्यो म्यासेज गरेकै छैन, म त्यस्तो गाली कसैलाई गर्न सक्दैन। मैले आजसम्म नराम्रो वचन बोली वचन मैले आजसम्म जन्मेर यत्रो भएँ कसैलाई मैले नराम्रो बोली वचन भनेर मैले आजसम्म गरेको पनि छैन। म त्यस्तो बोल्न पनि जान्दैन भने मैले कसरी गरेँ होला, मैले कसरी भनेँ होला हैन। म सानै हुँदाखेरि मेरो आनीबानी सबै थाहा पाउने, सबै मेरो आनीबानी थाहा हुने बुझ्ने मान्छेहरू मेरै फेसबुकमा धेरै हुनुहुन्छ। सबैलाई थाहा छ मेरो आनीबानी कस्तो छ, भरत दुलाल कस्तो छ भन्ने कुरा मलाई बुझ्ने मान्छेहरू सबैलाई थाहा छ, सबैले बुझ्नुहुन्छ, मैले केही भन्नै पर्दैन हैन। त्यो त आफैले बुझ्ने कुरा हो। के हो त यो कसले यस्तो गरिरहेछ त, त्यसलाई समाउने हो, त्यसलाई पक्ड्ने हो, त्यसले के गर्न खोजेको त्यसको पछि लागेर त्यसलाई बुझ्ने हो। यसले यसो गर्यो अरे भनेर त्यसको पछि लागेर हुँदैन। मेरी आमालाई रुवाउने प्रयास कसले गर्यो, जसले मेरो आमालाई रुवायो नि त्यसलाई जीवनमा कहिले पनि खुसी नहोस् के। मेरो 75-76 वर्ष पुग्नुभएको मेरो आमाको आँखाबाट आँसु आएको छ। छोराले यसो यसो भन्यो अरे भनेर आमा जस्तै पनि आमा हो, मन त दुख्छ नि, मेरो छोराले त्यस्तो भएछ, भेटघाट नभएको पनि 3-4 वर्ष भयो, एक्कासी त्यस्तो सुन्दा त नराम्रो हुन्छ नि। जस्तै पनि आमा हुनुहुन्छ नि, बुढी आमा हुनुहुन्छ, 76-77 वर्ष पुगिसक्नु भएको छ। यस्तो आमाको आँखाबाट आँसु आउनु भनेको नि, जसले पनि मेरो आमाको आँखाबाट आँसु निकाल्ने प्रयास गर्यो नि त्यसलाई कहिले पनि सुख हुँदैन। आमा भन्ने शब्द सबैको एउटै हुन्छ, चाहे मेरो होस्, चाहे त्यो मेसेज गर्ने मान्छेको होस्, चाहे अरूको होस्। आमा भन्ने के हो? आमा भन्ने शब्द नै पवित्र छ भने आमाको आँखाबाट आँसु निस्केको छ। नराम्रो नराम्रो कुराहरू गरिदिएर चाहिँ अरूको घर भाँड्ने, अरूलाई उचाल्ने के के भइरहेछ, म त केही बुझ्दिनँ, के के खै स्यालरोटी घुमाए जस्तो घुमाइरहेका छन् कि मलाई।
किन यसो गर्छन् भन्ने कुरा मैले बुझेको छुइनँ। मैले आफ्नो मानु खाइरहेको छु। मैले सानैबाट दुःख गरेको, 11-12 वर्षको विदेशमा बसिरहेको छु। यहाँ पनि कति दुःख छ, यहाँ कुनै सुख छैन, विदेशमा कुनै सुख हुँदैन। 11-12 वर्षदेखि मैले आजसम्म म आज सुत्छु, म आज थाकेको छु भनेर मैले आराम पनि गरेको छैन। कसरी बसेको होला मान्छे? 12 वर्ष होइन, 12 महिना बिताउनु मान्छे गाह्रो हुन्छ विदेशमा। मैले 12 वर्षसम्म आज बिताइरहेको छु। तर म जहाँ जहाँ बसेर बिताउँछु नि, त्यहाँको मान्छेलाई थाहा हुन्छ कि भरत दुलाल यस्तो चिज हो भनेर। त्यति विश्वास, त्यति ऊ, यति गरेर यति मान, यति मान दिन्छन्, यति ऊ गर्छन्। म जहाँ बसेछु त्यहीँ मलाई हाई हाई गर्छन् के। यहाँ आज 11-12 वर्षदेखि ए कम्पनीले फोकट नराम्रो मान्छे भएदेखि ए फोकट 12 वर्षसम्म हल्ला राख्थ्यो यहाँ, उहिले पठाइदिन्थ्यो नि घर, होइन? मान्छेलाई बोलीले होइन के, व्यवहारले गराउनुपर्छ। बोलेर फपफपफप बोलेर हुँदैन मान्छेलाई, मान्छेलाई व्यवहारले गराउनुपर्छ। त्यो भएको कारणले मलाई सानो एउटा भिडियो बनाउनु मन लागेको थियो। तर त्यो जसले बुहारीले म्यासेज गरेको थियो, त्यो म्यासेज मैले गरेको होइन। मलाई नराम्रो बनाउनको लागि र घरमा सबैलाई मलाई गलत बनाउनको लागि यो सबै षड्यन्त्र कसले रचिरहेको छ? म त हल्का हल्का बिरामी पनि छु कि यो सुनेर म आफै आमालाई रुनु भयो अरे भनेको सुन्दै मलाई नराम्रो लागेर चाहिँ अब के भनौँ, कसलाई सुनौँ, कसलाई के भनौँ जस्तो लागेर मैले भिडियोमा भन्न बाध्य भएको हो। नमस्ते।